आज चाहिँ हाम्रो घर गृहमन्त्रीले लोकल भालेको पोस्टमार्टम गर्दैछ। नपत्याइ यहाँ हेर्नुहोस्।
समझ रहे हो? हम मालूम है तेरे बाप को मत सिखा।
सो गाइज, बिहानको काम गरेर म घर आएँ। घर आएको त घरको गृहमन्त्रीले घरकै लोकल भालेको पोस्टमार्टम गर्दै रहेछ। त्यसपछि म हात खुट्टा मुख धोएर भ्याएपछि लसुन केलाउन थाले। केलाएर भ्याएपछि मसला पनि पिन्नु पर्यो, किनकि गृहमन्त्रीलाई मसला पिन्न झ्याउ लाग्छ रे। त्यही भएर मासु काट्नतिर लाग्यो। त्यसपछि मसला पिनेर पनि भ्यायो, पकाउन पनि मै पर्यो। म यता मासु पकाउँदै थिएँ, छोरी त अङ्कलको घोडामाथि चढेर रमाउँदै रहेछ। के गर्नु, मेरो त थोत्रो साइकल किन्ने पनि औकात छैन। ल्यान्डिङ गर्ने एयरपोर्ट नभएर हो, तर एयरप्लेन किन्ने औकात त छ।
अबे साले।
गफ दिँदा दिँदा मासु चाख्दिएको धेरै नै चाख्दैछु। लास्टमा त भातसँगै मासु खान पाएन। त्यसपछि खानासाना खाएर भ्याएपछि सुत्न गएँ। एकछिन सुत्दै थियो, सपनामा मलाई बोलाएको सुन्छु, फेरि बोलाउँछ। यसो उठेर हेरेको त विपनामै छोरीले मलाई बोलाउन आएको रहेछ। किन बोलाएको रहेछ भनेर यसो उठेर भान्साकोठातिर गएको त चटपट बनाउँदै रहेछ। त्यसपछि बिबिजानसँग बसेर सँगै चटपट खाइयो। प्लिज गाइज, भिडियोलाई लाइक र च्यानललाई गरिदिनु होला एन्ड बाई।
Sabarakarai.